नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा पक्राउबारे आयो ठुलो खबर। ट्र्याक्टरको ठक्करबाट स्कुटर चालकको मृत्यु। एकताको पहल गर्ने भनेको एमालेसँगै हो, हाम्रो छलफल जारी छ। पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ महानगरको कार्यवाहक प्रमुखको जिम्मेवारी वडा अध्यक्ष श्रेष्ठलाई। जोरपाटीबाट खैरो हेरोइनसहित 7 जना प्रहरीको फन्दामा। ललितपुरको कुम्बेश्वर मन्दिर परिसरमा पिपलको रुख ढल्यो, के कति क्षति भयो यसबारे सब जानकारी। एमाले पटक पटक सत्तामा पुग्दा पनि खुलेन दासढुङ्गा दुर्घटनाको रहस्य। उपचारको क्रममा मृत्यु भएकी महिलाको सुनको मुद्रा गायब, सुन बराबरको रकम अस्पतालले तिर्यो। खाना पकाउने ग्यास खरिदमा अरबौं बाहिरिएपछि विद्युतीय चुलोमा अनुदान दिने सरकारको रणनीति र मुख्यमन्त्री कार्यालयको गेटमा 3 दिनदेखि धरना दिइरहेका वडा अध्यक्ष, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सल्यानको काली माटी गाउँपालिका 7 का वडा अध्यक्ष मित्रलाल रिजाल वीरेन्द्रनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटमै धरनामा बसेको आइतबार 3 दिन भयो। यद्यपि अहिलेसम्म उनको मागबारे प्रदेश सरकारले कुनै सुनाइ गरेको अवस्था छैन। उनी एमालेबाट निर्वाचित हुन्। उनकै पार्टीका नेता यामलाल कडेल मुख्यमन्त्री छन्। मित्रलाल धरना बसिरहेकै स्थान भएर कडेलले गाडीमा ओहोर दोहोर गरिरहन्छन्, तर आफूलाई बोलाएर मुख्यमन्त्रीले कहिल्यै मागबारे चासो नदेखाएका मित्रलाल गुनासो गर्छन्। हामी टेन्ट हालेर बसेका छौँ, खाना पनि यतै खाइरहेका छौँ, उनले भने। नजिकै खाना खाने ठाउँ छैन, कहिले काहीँ जङ्क फुड खाएरै दिन बितेको छ। मुख्यमन्त्री ज्यू आउजाउ गर्नुहुन्छ, तर हाम्रो कुरा त सुन्नुभएको छ न हामीलाई माथि बोलाउनु नै भएको छ। उनी आफ्ना जनताले वर्षौंदेखि भोग्दै आएको सडक शास्ति अन्त्यको माग गर्दै धरनामा बसेका छन्। सुर्खेतसँगै सीमा जोडिएको बबई क्षेत्रबाट उनको वडामा जोड्ने बबई स्वामीवास भुइँयाबारी सडकको स्वीकृत वृद्धि गरिदिनुपर्ने उनको प्रमुख माग छ। यो सडक कोहलपुरदेखि सुर्खेत जोड्ने रत्न राजमार्ग अन्तर्गत बबईदेखि उत्तरतर्फ पर्छ। भेरी बबई ड्राइभर्सको किनारै किनार 18 किलोमिटरमा उक्त सडक उनको वडामा प्रवेश गर्छ। उक्त सडकबाट सुर्खेतको भेरीगङ्गा नगरपालिका 5 सल्यानको कालीमाटीमा 4 6 र उनको 7 नम्बर जनता लाभान्वित हुनेछन्। के गर्ने सर, जनताहरू हाम्रो प्रतिनिधि नै होस्, हामीलाई सधैँ सडकको शास्ति कहिलेसम्म हो भनेर भन्छन् आइतबार धरना स्थलमा रहेका उनले भने। विगत 4 वर्षमा मैले सडक स्तर उन्नतिबारे ठाउँ ठाउँमा धाएँ, तर सुनाइ भएन। आफू निर्वाचित भएदेखि उक्त सडकबारे लगातार मुख्यमन्त्री कार्यालय र भौतिक पूर्वाधार मन्त्रालयमा फाइल बुझाउँदै आएको उनले बताए, तर पनि बजेट सुनिश्चित नभएका उनको गुनासो छ। पटक पटक अनुरोध गर्दा पनि प्रदेश सरकारले व्यवस्था गरेपछि जनताको प्रतिनिधित्व गर्दै धरनामा बस्न आएको बताउँछन् मित्रलाल। उता वडामा भने कामको चाङ बढिरहेको छ, तर पनि बाध्यताले काँधमा झोला भिरेर शुक्रबार यहाँ आइपुगेको हुँ, उनले भनेका छन्। उनीसँगै धरनामा वडा सदस्य वीरबहादुर राणा, सामाजिक अभियन्ता हिमाल पुन र वडा प्राविधिक मनोज बास्कोटा पनि रहेका छन्। त्यस्तै दर्शकबिन, धनगढीमा ट्र्याक्टरले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। मोहनापुल अत्तरिया 6 लेन सडक खण्ड अन्तर्गत धनगढी उपमहानगरपालिका 4 स्थित नेपाली सेनाको ब्यारेज नजिकै नम्बर नखुलेको ट्र्याक्टरले सुप प्र 010 14 प 2628 नम्बरको स्कुटरलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा स्कुटर चालक अछामको मेलेख गाउँपालिका 6 घर भएका 37 वर्षीय प्रभाकर भट्टराईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिएका छन्। गम्भीर अवस्थामा सेती प्रादेशिक अस्पताल पुर्याइएका उनलाई चिकित्सकहरूले मृत घोषणा गरेको तिमिल्सिनाले बताएका हुन्। दुर्घटनापछि ट्र्याक्टर चालक र सहचालक फरार छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले आउँदो 10 वर्षभित्र खाना पकाउने एलपी ग्यासको अनुदान खारेज गरेर विद्युतीय चुलोमा अनुदान उपलब्ध गराउने नयाँ रणनीति सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सार्वजनिक गरेको ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार आर्थिक वर्ष 2092-93 सम्म एलपी ग्यासको अनुदान पूर्ण रूपमा हटाइनेछ। स्वच्छ ऊर्जाको उपयोग बढाउने र देशबाट बाहिर नै विदेशी मुद्रा जोगाउने यो रणनीतिको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अरब 65 करोड रुपियाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। एक वर्षमा झन्डै 62 अरब रुपियाँसम्म पुग्ने गरेको छ। रेमिट्यान्सबाट भित्रिएको ठूलो रकम यसरी ग्यास आयातमा खर्च हुन नदिन र त्यो रकम स्वदेशमै राख्न यो रणनीति तयार पारिएको मन्त्रालयले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा मात्रै 41 अरब 65 करोड रुपियाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। एक वर्षमा झन्डै 62 अरब रुपियाँसम्म पुग्ने गरेको छ। रेमिट्यान्सबाट भित्रिएको ठूलो रकम यसरी ग्यास आयातमा खर्च हुन नदिन र त्यो रकम स्वदेशमै राख्न यो रणनीति तयार पारिएको मन्त्रालयले जनाएको छ। विद्युतीय चुलोको प्रयोग बढाउनका साथै सरकारले विद्युतीय गाडीको प्रयोगमा पनि जोड दिँदैछ। आर्थिक वर्ष 85-86 सम्म देशभर निश्चित दूरीमा चार्जिङ स्टेसनको सञ्चालन विस्तार गरिनेछ। प्रमुख सहरहरूमा विद्युतीय बस र ट्रली बस सञ्चालन गरी आन्तरिक बिजुली खपत बढाइने रणनीतिमा उल्लेख गरिएको छ। कृषि क्षेत्रमा पनि विद्युत महसुलमा छुट दिएर 100% विद्युतीय सिँचाइ पम्पमा रूपान्तरण गर्ने योजना रहेको छ। अहिलेसम्म देशको कुल जटिल विद्युत महसुलमा छुट दिएर 100% विद्युतीय सिँचाइ पम्पमा रूपान्तरण गर्ने योजना रहेको छ। अहिलेसम्म देशको कुल जटिल विद्युत उत्पादन क्षमता 4296 मेगावाट पुगिसकेको मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकबिन, विराटनगर स्थित ग्रीन क्रस हस्पिटलमा उपचारको क्रममा ज्यान गुमाएकी एक महिलाको शवबाटै सुनका मुद्रा गायब गरिएको छ। अस्पतालको लापरवाही र सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाउँदै आफन्तले विरोध गरेपछि अस्पताल प्रशासनले सुन बराबरको रकम तिरेर घटना सामसुम पार्ने प्रयास गरेको हो। विष सेवनपछि जेठ 1 गते भर्ना भएकी उदयपुर त्रियुगा नगरपालिका 7 की 40 वर्षीय सबिना दनुवारको आइतबार बिहान मृत्यु भएको थियो। मृत्यु घोषणा हुनुअघि इसिजी गर्ने बहानामा पर्दा लगाएर बिरामीको दुवै कानमा रहेको 1 तोला बराबरको मुद्रा चोरी भएको परिवारको दावी छ। सुरुमा सुन हराएको कुरालाई अस्वीकार गरेको अस्पताल प्रशासन आफन्तले उपचारकै क्रममा खिचिएको भिडियो देखाएपछि पछि हटेको थियो। भिडियोमा मृतकको कानमा मुद्रा स्पष्ट देखिएको र सीसी क्यामेरा फुटेजमा समेत शङ्कास्पद दृश्य देखिएपछि अस्पतालले सुन हराएको स्वीकार गरेको हो।
प्रहरीको उपस्थितिमा भएको छलफलपछि अस्पताल प्रशासनले दोषी कर्मचारीमाथि छानबिन गर्ने शर्तमा मृतकका परिवारलाई 1 तोला सुन बराबरको चेक काटेर दिएको छ। तर अस्पतालका सञ्चालक कृष्ण खासले भने यसबारे अनभिज्ञता प्रकट गर्दै घटना पन्छ्याउन खोजेका छन्। मोरङका प्रहरी उपरीक्षक एसपी कवित कटवालले अस्पतालमा शवबाट सुन हराएको विषयमा गम्भीरतापूर्वक अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाले अहिले घर झगडा नभई देशको मुद्दामा चिन्तित हुने बेला भएको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले अहिले काङ्ग्रेसभित्रको समस्या भन्दा देशको मुद्दा ठुलो भएको बताएका हुन्। मैले आज बीपी कोइरालाले ल्याउनु भएको जुत्तामा खुट्टा हालेको छु। यो जुत्ता सबैभन्दा महँगो, बलियो, भरपर्दो हो, सभापति थापाले भने। यो जुत्तामा खुट्टा हालेको काङ्ग्रेस सभापतिले देशको समस्याको चिन्तन गर्ने कि घर झगडाको? सभापति थापाले पार्टीमा सबैलाई मिलाएर अगाडि बढ्न आफू सधैँ तयार रहेको पनि बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।